नमस्कार तथा सुस्वागतम हाम्रो मोफसल अनलाइन न्युज अपडेटमा म भरत प्रसाई। आज जुन 26 असार 12 गते शुक्रबार सदा चाहिँ आज पनि 24/7 हाइलाइटेड न्युज बुलेटिनको साथ उपस्थित भइसकेको छु। त लागौँ आजको हाइलाइटेड न्युज बुलेटिनतर्फ। विश्वको महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण नेपालमा पनि दिन प्रतिदिन बढ्दै गइरहेको देखिएको छ। नेपालमा थप 434 जना 24 घण्टाभित्रमा कोभिड-19 को संक्रमण पुष्टि भएको छ, जसमा 48 जना महिला र 86 जना पुरुष रहेका छन्। हालसम्म संक्रमित हुनेको कुल संक्रमितको संख्या 11,162 पुगेको छ। हालसम्म कोरोना भाइरसको कारणले 26 जनाको नेपालमा ज्यान गइसकेको छ। नेपालमा अहिलेसम्म 2,650 जना कोरोना संक्रमित कोरोना मुक्त भएर घर फर्किसकेका छन्। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर घर फर्किनेको संख्या 312 रहेको छ। आत्महत्या गरेका दैलेखका एक युवाको कोरोना परीक्षण रिपोर्ट पोजिटिभ आएको छ। उनलाई असार 9 गते घरमा झुन्डिएको अवस्थामा भेटिएको थियो। युवाको पोस्टमार्टमका लागि दुल्लु अस्पताल लगिएको थियो। बिहिबार पशुपन्छी अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको परीक्षणमा उनको रिपोर्ट पोजिटिभ देखिएको थियो। झापा र सुनसरीमा कुवेतबाट फर्किएका 9 जना महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू केही दिन अघि सरकारद्वारा उद्धार गरी स्वदेश फर्काइएका हुन्। उनीहरूलाई उतै गरिएको परीक्षणमा कोरोना नदेखिएको भए पनि नेपाल आएपछि कसरी संक्रमित भए भन्ने कुराले व्यवस्थापनमा खटिएको प्रदेश सरकार र स्वास्थ्यकर्मीलाई ठूलो अन्यलता छाएको छ। डब्लुएचओले विश्वभर कोरोना संक्रमित व्यक्तिहरूको संख्या 1 करोड पुग्नै लाग्दा अक्सिजन दिने मेसिनको अभाव भएको जानकारी दिएको छ। अहिलेसम्म विश्वमा 93 लाख कोरोना भाइरसबाट संक्रमित भइसकेका छन्। विश्वमा हर हप्ता 10 लाख नयाँ संक्रमित थपिने गरेको डब्लुएचओले बताएको छ। यसकारण पनि हरेक दिन 88,000 ठूला अक्सिजन सिलिन्डर र 6.20 लाख क्युबिक मिटर अक्सिजनको आवश्यकता रहेको पनि डब्लुएचओले बताएको छ। बन्दाबन्दी र लकडाउनको समयमा नेपालभरिबाट 101 बलात्कारका घटना घटेको अभिलेखीकरण भएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले भारत र चीनको बीचको आपसी सीमा विवाद वार्ता मार्फत सुझाउन अपील गर्नुभएको छ। जोन्सनले पूर्वी लद्दाखको अवस्था निकै गम्भीर र चिन्ताजनक स्थितिको संज्ञा पनि दिनुभएको छ। भारत र चीनको विवादमा बेलायत पहिलो पटक बोलेको हो। बुधबार बेलायतको तल्लो सदन हाउस अफ कमन्समा साप्ताहिक जवाफ दिने क्रममा प्रधानमन्त्री जोन्सनले उक्त कुरा बताउनु भएको थियो। नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै संसदको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएका 3 विधेयक नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गर्नुभएको छ। हिजो प्रमाणीकरण भएका विधेयकहरूमा शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक, खेलकुद सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक एवं रेडियोधर्मी पदार्थको उपयोग तथा नियम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक रहेको राष्ट्रपति कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालले जानकारी दिनुभयो। सत्तारूढ नेकपाको बुधबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले अत्यन्तै गुनासो व्यक्त गर्नुभएको थियो। नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफू कमजोर भएको संकेत पनि गर्नुभएको थियो। आफूलाई चौतर्फी घेराबन्दीमा पारेको अभिव्यक्ति उहाँले बैठकमा दिनुभएको थियो। बैठकको अघिल्लो दिन सभामुखले संसद बैठक एक हप्ता पछि पारेर एमसीसी सदनमा ल्याउन नदिएकोमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले बैठकमा आक्रोश पोख्नु भएको थियो। संयुक्त राज्य अमेरिकामा बितेको 24 घण्टामा मात्र 17,387 जनामा कोरोना संक्रमण देखिएको छ। हालसम्म 1,24,544 जनाको कोरोनाको कारण ज्यान गइसकेको छ। हालसम्म 24,79,941 जना कोरोना संक्रमित देखिएका छन् र तीमध्ये 10,42,240 उपचारपछि निको भएर अमेरिकामा घर फर्किसकेका छन्। भारतको बिहारमा चट्याङ लागेर हिजो एकै दिनमा 83 जनाको ज्यान गएको छ। त्यहाँका सरकारका अनुसार धेरै धेरै सर्वसाधारण पनि घाइते भएका छन्। उत्तर प्रदेशमा पनि 24 जनाको ज्यान गएको बुझिएको छ। त्यस्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ।
त्यस्तै उता बिहार सरकार र उत्तर प्रदेश राज्य सरकारले घटनाप्रति तत्काल सम्बोधन गरिरहेको पनि बताएको छ। हङकङमा बेजिङले लागू गरेको राष्ट्रिय सुरक्षा कानून विरुद्ध हिजो भएको प्रदर्शनका क्रममा 14 जनालाई पक्राउ गरेको छ। कतारमा रोजगारीको सिलसिलामा गएका र लकडाउनको कारणले समस्यामा परी स्वदेश फर्कनका लागि 1900 भन्दा बढी नेपालीले दोहा स्थित नेपाली दूतावासमा फारम भरेको बुझिएको छ। दूतावासले हिजो बिहिबार एक विज्ञप्ति जारी गर्दै 1931 नेपालीको नामावली सार्वजनिक गरेको थियो। तीमध्ये प्राथमिकताको आधारमा नेपालीहरूको छनौट गरी उडान तय भरिने दूतावासले जनाएको छ। सर्वोच्च अदालतले सङ्घीय व्यवस्थापिकामा हिन्दी भाषामा बोल्नुको कारणसहित 15 दिनमा लिखित जवाफ पेश गर्न प्रतिनिधि सभा र राष्ट्रिय सभालाई आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले हिजो साँझ नेपाली भाषा बोल्ने विधेयकलाई किन नलगाएको कारणसहित महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित पेश गर्न आदेश जारी गरेको थियो। हवस् त, यसको साथै हाम्रो मोफसल अनलाइन न्युज अपडेट यहीँ सकिन्छ। जानुभन्दा अगाडि सदा झैँ भन्ने गरेको छु मैले, जहाँ जस्तो अवस्थामा रहनुभएको छ स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गर्दै अहिलेको यो विषम परिस्थितिमा दिन प्रतिदिन बढ्दै गइरहेको कोभिड-19 को भाइरसबाट बस्न अत्यन्तै सजग भएर आफ्नो स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गर्दै सामाजिक दूरी कायम राखेर कोरोनाबाट आफू पनि बचेर आफ्नो समाजलाई पनि बचाउनु हुन आग्रह गर्छौँ। हवस् त, यसको साथै आजको न्युज बुलेटिनबाट म भरत प्रसाईलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।
Snow Music Studio. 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 Snow Music Studio.